टिकटक नमस्कार, म भाग्य नेउपाने।
हेर्नुहोस् त यी बाबुलाई बाटाबाट उठाएर आयो।
हामी जाँदैछौँ, भोक लाग्छ।
ल राहुल, हामी अब कता हिँडिरहेछ?
मुस्ताङ जान लागेको, बाटोमै अलपत्र परेर झोला एकातिर, मान्छे एकातिर, के के एकातिर भएको छ। अब कहिलेसम्म पुगिन्छ मुस्ताङ जान जाने भन्ने भन्दा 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 1-1.5 महिना भइसक्यो।
पुगिन्छ भयो। अनि
फाइनली आज घरबाट बाहिर चाहिँ निस्क्यो। अब के हुन्छ अब बाँकी नै छ। यता यता तैँले भन्
हजुर कहाँ हिँडिस् त?
चाइना। चाइना।
अरू अरू भन्न
पहिला प्रेजेन्ट सर भन्न। नमस्ते।
रजु सापकोटा भाउजू कस्तो लागिरहेछ?
एकदमै रमाइलो लागेको।
रमाइलो लागिरहेछ।
सिरियस भएर पुरै सिरियस भएर आउनु।
सिरियस।
नमस्ते, आजको कार्यक्रम।
नमस्ते, म भाग्य नेउपाने। ल
नमस्ते, म भाग्य नेउपाने। नमस्ते।
एउटाले एउटा नाटक गर्दा के अरे भिडियो बनाउने भनेर जान्छ, त्यो नाका नाका जोत्छ नि। कुरा गर, यता लाइटिङ राम्रो आउँछ। ल भन, के भिडियो बनाउने हो?
कस्तो हिँड्दै हिँड्दै ल 45 मिनटको हिँडाइपछि उही बाँदर खस्यो।
कहाँ यो हामी फेरि रिटेक। ल
45 मिनटको हिँडाइपछि बल्ल हामी यो पानी नआइकन छाता आउने ठाउँमा आएका छौँ। बत्ती पनि बलेको छ छापामा। हामी पोखरा लेक साइड। यो अब सबै कुरा त हामीलाई पनि त्यति धेरै थाहा छैन।
हजुर होइन,
अब बिस्तारै बिस्तारै घुम्दै घुम्दै जाने। हाम्रो मोडलहरू हुनुहुन्छ यहाँ, एउटा मिस सौजु भट्टराई सापकोटा, एउटा मिस ए डाक्टर रजु सापकोटा, अनि उहाँ चाहिँ
के छ मोडलहरूको भनाइ? जय नेपाल भन्नु फेरि। डाक्टर राजु र म चाहिँ लाल सलाम।
अब हामी जाने हो।
म त पैसा लिनु
केही केही खाने हो यहाँ, पानी सानी केही यताउति केही खाने हो तिमीहरूले?
ए भर फर्को।
आउनुहोस्, म हजुरलाई टुर गराउँछु यता।
ल
कताबाट छिर्ने हो?
छिरी यताबाट हो।
के गरे? ए आज पोखराबाट सुरु गर्नुहोस्।
आज हामी पोखराबाट। यहाँ त थोरै छ अरे हो, सीमित छ अरे।
के
जाऊ कि अगाडि तिमी। हिम पनि हो रे, यताबाट घुमाउँ कि यताबाट।
पोहोर लान पाइन्न राहुल त आउन पाइनुहोस् त। के मन्दिर हो त्यो
खै ल हेर्नुहोस् त,
त्यो हो उसको के तुम्बीकोट हो क्या, कुन मन्दिर माथि उसको के त्यो शिवजीको।
ल बन्द गर अब एकछिन, अँध्यारो भयो।
देवता हो यो।
यो पहिला त यस्तो थिएन है त्यो सिस्टम।
हिमाल देखिन्छ रोजु यहाँ राखेर
कहाँ र हिमाल? ओइ हिमाल देखिँदो रहेछ त, हेर त। बिहान उठ्ने बित्तिकै
आउनु न यस्तो बेला भिडियो बनाउनु
ल
नेपाल देख्न पाइयो।
शिव आइज।
जगै
ल
म किन हिमाल खिच्छु कि अहिले हराउँछ नि हिमाल।
उज्यालो बस जानु।
यो त लास्टै महँगो रहेछ टिकट भाडा त अहिले त।
यसो त्यस्तो हजार हुन्छ।
फेरि थाहा मोबाइल यो एक्सन क्यामेरा हो फेरि मोबाइल यसको अलि फाट्दैन। के चाहियो
त्यो फाट्न चाहिँ फाट्दैन। र हामी कहाँ आइयो अरे?
आइफोनको? हामी अहिले फेवा लेक आइयो सबैजना। अब हामी
दाजु जय नेपाल।
नमस्ते जानु।
अब एकछिनमा हामी डुङ्गा चढ्छौँ। ल
हजुरले मलाई पहिला यहाँ घुमाउनु न।
सबैलाई घुमाइदिन्छु म त।
कि त रोटेको देखाइदिनु।
पहिले यस्तो गर, हातमा ठिक यसरी। अन्त गाइस फाइनल्ली हामी आइयो यहाँ
तेरो हात लामो छ।
लामो हात गर्न गाइस। ओइ अगुरी
यता हेर,
ए सरी
सुनिन्छ त्यसरी नै
सुनिन्छ नि।
सुनिहाल्छ नि।
सुनिन्छ।
मुखमा लाग्नु पर्ने त। ए मुखमा यस्तो गरेर
अब हामी डुलेर भ्याइयो।
त्यो लाने हुन्छ त नलाने हुन्छ। हिमाल नि देखाइन। हामी कहाँ जानु लाग्यो अरे अब?
अब हामी पोखराबाट सिधै बागलुङ।
0.5मा खिचिदिनु पर्यो नि।
आउँछ हुन्छ।
खोलै खोला हुँदै बुकल तिन हो। त्यसमा मोटर फिट गर्दै हुँदैन त है। आनन्द
0.5मा आउँदैन होइन, मुखमा ड्याममा हात छिटो मर्ने रहेछ।
खसाल्ला चाहिँ फेरि केही हुँदैन, डुबे नि वाटर प्रुफ हो, डुबाइदिए
डुबे त के हुन्छ नि, भित्रै गयो भने के अरे नि, फेरि बाहिर तैरियो त।
बाहिर फराल्ने त हो। त्यो अन्टीहरूले क्या आज सिकेको हुन्छ नि, सिन निकाल्छ बाबु कस्तो राम्रो हिमाल आएको।
उयो कडा आएको छ अहिले त, अहिले हिमालय त यस्तो
पानीभित्र हालेर निकाल न।
धेरै नआउनु भयो।
गो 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 मुस्ताङ जाँदा
शिवको फोन देखेर हो कि यो फोन त खै पुरै नोकिया झैँ लाउनु थाल्यो अहिले त, धेरै उल्किन आउनु।
यो चाहिँ हाम्रो मन्दिर।
तेरो क्यामेराको ट्रान्सफर गरिहाल न।
यताबाट हेर ओए,
ए टाउको प्यारालाइज भएको
के अरे
ल ल
यो नयाँ प्यारालाइज भएर कि
ल खिच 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 खिच, त्यो घाम परेर हो क्या हो।
ल्याउनु त म हिजो जाँदा
ल उही डुबो क्या हो।
Hot air balloon.
जानुको भएर त्यही भएर सोचेर बस्नु रहेछ रजु किन।
होइन, म यस्तो गरेँ।
अब हामी मन्दिर आइभ्यायौँ, अब हामी डुल्छौँ। बाहिरबाट जाने कति चाहियो?
अनि पैसा चाहिँ आफ्नो चलाउनु पर्छ क्या।
अमिर अमिरी अमिरी
मिलाएर निकालेको।
अमिरी अमिरी।
छँदैछैन, 50 रुपियाँ मात्रै छ।
पैसा राखेर खुल्ला पैसा दिनु न।
स्टार्ट भयो।
ल है, हामीले गोप्रो स्टार्ट गर्न जाने साथीहरू, यो भिडियो घर गएपछि हेर्नु होला।
फाइनल्ली हामीले गोप्रो
हामी गोब्रे भेटाएको बाटोमा थाहा छैन, तर यो भिडियो हेरेपछि कृपया छिटोभन्दा छिटो हामीलाई भिडियो फोटोहरू पठाउनु हुन आग्रह गर्दछौँ।
भिडियो त अब कहिले पाउँछ पाउनु थाहा होइन, तर बनाएर चाहिँ रहोस्। वाट्सएपमा, वाट्सएप नम्बर पहिले नै छ तिमीसँग।
डकुमेन्ट गराएर पठाइदिनु होला।
ल हेरौँ हाम्रो पोखराको भ्यू।
कति राम्रो भ्यू छ।
वा, बिहान आउँदाखेरि बनाउन पाएको थिएन, म अँधेरोमा थियो।
अनि त्यही भएर अहिले हामी फोटो खिच्न जाँदैछौँ साथीहरू। हाम्रो भ्लग कस्तो लाग्छ प्रतिक्रिया। मम्मी यो भिडियो हेरेपछि मरिमरि हाँस्छन् होला।
यसरी दौड्यो भने त हामी सकिन्न।
जस्तो एक्सपेक्टेसन गरेको थियौँ। धनकुमारी अन्त्य हजुरले कति हेर्ने जस्तो तिमी आन्टीले।
कस्तो राम्रो आउने क्या, त्यस्तोवाला भिडियो बनाउने है, तानेर वाला। Hello baby,
Hello baby,
तिनीहरू दुईजना
लन्ट्याङ लन्ट्याङ।
नहुँदो रहेछ। हामी चाहिँ यता
हेलो।
जाँदैछौँ। त्यस्तो अरूको भिडियो बनाउनु त नपाइने हो नि होइन। के भनौँ अरू,
आज हामी बागलुङ जान्छौँ।
यो पज गर्नु कसरी?
अनि हामीलाई फोटो खिच्न आयो भन्छ
हामीलाई फोटो खिच्न आइज भनेर तिमीले आफै फोटो भिडियो बनाउनु बस्यो।
को जान्न,
मलाई बोलाइरहेको छ राजु।
को जान्न?
आयो राजु आयो।
छि, कुकुरले त्यही पानी खाने रहेछ, त्यही छुने। छि, हेर नि त कुकुरले।
ल
नाइस पोज।
कुन
पानी रहेछ।
धन्यवाद। गेट खोल्दो रहेछ त।
गेट खोल्दैन न।
पोखरा फेवाताल।
जाऊ कि दुइटै क्यामेरा तेर्छ।
उयो राखौँ न।
तर
अब के भयो हामीलाई हेर्नुहोस् त।
ड्रोन के छ बाबु आजको ताजा खबर? हजुरलाई कस्तो लाग्छ फेवाताल? नेपालीहरू भाग्यमानी। हामी चाहिँ अब महेन्द्र गुफा आइयो। राहुलले टिकट काट्दैछ यहाँ है। खै देखाउनुहोस् त माथि कस्तो हुँदो रहेछ टिकट। ल
चारवटा
हिँड्नुहोस्, प्रवेश गर्नुहोस्। अब
प्रवेशद्वारबाट नानीलाई प्रवेश गराउनुहोस्। यता हो, अब कताबाट जाने? यतैबाट छिर्ने हो। पहिलो हामी नै हो कि क्या हो आज?
बोनी जाने बोनी गर्दै हिँडेको त हामीले त।
पहिलो व्यक्ति हामी नै हो कि क्या हो आज?
एकजना
फेवातालमा पनि पहिलो बोनी हामीले नै गऱ्यौँ बिहान।
हजुर
हजुर, यहाँ
नै गएको छैनौँ नि हामी, हजुर फर्स्ट टाइम हो।
एकचोटि अलि पहिले आएको हो, तर यहाँ चाहिँ होइन, पोखरामा।
होइन, हामीलाई मजाले घुमाइदिनुहोस् त।
यता फोटो सोटो लिने ठाउँको तलबाट हान्दा नि आउँछ।
ए त्यस्तो चाहिँ फोटोको कुरा चाहिँ आउनुहोस् त, आउनुहोस् त।
हेर्नुहोस् त,
स्माइल। ओए
पानी चुन्छ भित्र।
केही हुन त भिजिट
यहाँ मान्छे त एउटा मोबाइल लाइट बाल न।
पर्दैन, लाइट बाल्ने जस्तो छैन।
मेरो आँखाले देख्दैन। लाइट बाल न।
आउच।
म अगाडि जान्छु, तिमीहरू त ग्याङ गइसक्यो, म पहिले गएको छु एकचोटि।
केही छैन कि गुफा। ओके, मान्छेले खनेको गुफा त होइन होला है।
कहाँबाट आइयो भाइहरू बहिनीहरू?
बुटोलबाट।
होटलबाट आइयो।
हजुर हजुर
म यहीँ भित्रको पण्डित है।
ए ल,
नमस्कार।
नमस्कार।
कति साल अगाडि आइएको थियो र?
म चाहिँ खै 8-9 वर्ष अगाडि आएको हो।
ए
यता हो यता धर्मद्वार एक्जिट हुन्छ।
अहिले पछि जानु मन लाग्यो जानुहोस्। पानी छ त्यता नहिँड्नु, यता आउनुहोस्।
पहिला फिल्महरू
लाइट बालिदिनु न बुढो यता।
यता छ गणेशको ठ्याक्कै टाउको छ बनेको, हेर्नु प्राकृतिक छ, नेचुरल हो, स्टोन है।
गणेशजी बन्नुभयो त त्यहाँ त।
गणेशजी यो आँखा पनि आफै बनिया हो?
आफै हो नि भाइ,
ए हो।
आहा ए अँ
उहाँ हेर्नु न।
प्राकृतिक हो। यो गुफा धेरै सजिलो छ। तपाईँको अझै अब पानी नचुने भए त दौडिनै मिल्छ, कुनै गाह्रो छैन क्या।
त्यही भएर के अरे
होइन, यति कुराले त यहाँ रमाइलो बनाएको छ नि त।
हजुर कुराले
यही पानी
पोखरा तल,
यहाँ एउटा हनुमानको सेप छ, हेर्नु त, हनुमानको सेप इमेजिन गर्नु थोरै।
ए त्यो के भन्छ भने पोखरा ओडार छ भन्ने यही त हो।
पोखरा यो 12-13वटा गुफा छ भाइ, तपाईँ तिनवटा मात्रै गर्नुहुन्छ।
हो
यो घर चाहिँ कसले बनाएको नि?
यहाँ चाहिँ नागदेवता भाइ, यता हेर्नुहोस्, यो नागदेवता काली नाग भन्छ।
ढुङ्गाको घर। बुवा, यिनी सानो सानो घर।
हामी यस्तोले बनाउने हो
तपाईँहरूले बनाउने हो, स्वर्ग जाने भए बनाउनु के अरे।
नि,
मम्मीले भन्नुभएको थियो यस्तो यस्तो घर बनाउने भनेर।
बाटा जाने बेला।
ढुङ्गै छैनन्, सबै स्वर्ग गइसक्यो।
यहाँ चाहिँ जलकुण्ड तल।
यताबाट
म चाहिँ यहीँ बस्ने हो भाइ।
यहीँ बस्नुहुन्छ हजुर रातभरि?
होइन, आज मेरो 10 बजीसम्म हो ड्युटी, अफ हुन्छ, अर्को गुरु आउनुहुन्छ, यहाँ सिफ्ट हुन्छ।
ए ए ए फर्किनु चाहिँ यही बाटो फर्किन पऱ्यो।
यो चाहिँ गणेशकै सुँड ट्याक्कै, सिद्धिविनायक गणेश। यताबाट हेर्नुहोस् ट्याक्कै।
कति बजेदेखि सुरु गर्नुहुन्छ नि बिहान?
बिहान 7 बजे हो के अरे, तर म अलि अगाडि आएको। यहाँ चाहिँ शिवजी भनेर मानिन्छ, पुजिन्छ। यो थापित गरेको, यो चाहिँ नेचुरल, अरू अब सबै नेचुरल चिज छ, जे भयो नि वर्ल्ड देख्न पाइन्छ, विश्व।
हेर्नुहोस्, सोह्र भगवान्।
यो चाहिँ अब एउटा प्राकृतिक चिज हो, देशले राज्यले बनाउँदैन के कसो।
त्यही हो नि त।
ल थोरै जल लिनुहोस्,
हुन्छ, एकदम पवित्र पानी है।
एकदम सफा छ, मिनरल वाटर भन्दा सफा छ। हेर्नु न एकचोटि, यो जमिनले रिफाइन गरे हो, यो कहिले पनि सुक्दैन।
ल
ल हेर्नुहोस् कति सफा छ, पिउँदा हुन्छ है। मूलको पानी कुलको नानी भने जस्तै हो। ल
उनकै नानी हुन् के म त बच्चामा
हो, तपाईँहरू के जोडी जोडी भएर हो?
ऊ बहिनी, हामी तिनवटा तिन भाइ बहिनी,
बहिनी श्रीमती भाइ,
बहिनी, ए तिन भाइ बहिनी।
अनि उहाँ चाहिँ उहाँको
उहाँको श्रीमती, मेरो
ए
सुश्री
श्रीमती
कहिले बिहा गर्नुभयो त?
सुश्री
5 वर्ष भयो।
ए कहाँ हुनुहुन्छ?
ल हुन त
विदेश स्वदेश
अब विदेशमै भनौँ न।
कहाँ हुनुहुन्छ?
ए पहिला यसो गरेर खाने हो क्या हो?
कहाँ हुनुहुन्छ भने तपाईँ?
ल बहिनीले त खानु पऱ्यो नि।
ए म पोर्चुगल। हजुर सरी।
खानु नि त हो, खानु।
खानु नि त हौ, खानु।
खाना पिउनुहोस्।
ए चारजना भएर आइयो गुफा। ल टिका लाउनु, आशीर्वाद लिनु। ठिक छ। के नाम भाइको?
मेरो शिव
शिव है, स्वयं शिव आउनुहुँदैछ।
स्वयं शिव हाजिर।
ठिक छ। के गर्नुहुन्छ पढाइ अध्ययन कर्म?
नाक पनि लिएर हिँड्ने के अहिले त।
म अहिले बाहिर छु, अहिले अस्ट्रेलिया छु।
कहाँ हुनुहुन्छ? ए ल ल, देशमा रेमिटेन्स पठाइदिनु होला।
पठाइयो सेरेको घर रहेछ सबै।
अनि देशमा बेचेर विदेश लाने काम पनि नगरिदिनु होला।
धेरै पैसा कमाएर आउनुहोस् है।
हस् हस्।
देशमा सानो उद्योग खोल्नुपर्छ क्या, दुई चारजना नेपालीले काम पाउला नि।
हो।
अब राज्य निरीह छ, जाने रहर त कसलाई छ र, आमा बाबुको काख छोडेर है। राज्यले दिने सेवा सुविधा दिए तपाईँहरू जानुहुन्थेन नि त होइन।
हो।
शान्ति एउटा सम्भव र जरुरी छ के अरे है। कर्म नै ठुलो कुरा हो, सङ्घर्ष नै जीवन हो। सायद समय नै बलवान छ, लाने त्यही सत्कर्म होला नि। धनी मान्छे होस् कि गरिब मान्छे, कर्म भाग्य आफैले बनाउने हो है। र आमा बाबाले ठुलो सपना देख्नुहुन्छ क्या छोराछोरीबाट। अब जन्माउनु भयो, हुर्काउनु भयो, पढाउनु भयो, अब बिहा भएको छैन, पोखरै खोजौँ कि
होइन। हजुर, खोजिदिनु न त, यता आइरहेको छ त गुफातिर।
के थाहा तपाईँ? ल पढाइ कहाँ पुग्यो?
अहिले काम गर्दैछ।
कामै हो। ल कर्मभित्र पनि त स्वाभिमान हुन्छ, स्वाधीनता हुन्छ। जब बुझ्ने हुनुहुन्छ, जब सक्षम हुनुहुन्छ है, काम गर्ने त हो नि, के कसो। ल ठिक छ। उज्जवल भविष्य, सुख जीवन, उच्च शिक्षाको धेरै शुभकामना है। उत्तरोत्तर प्रगति, दीर्घायुको साथ अघि अघि बढ्नुहोस् होइन र।
हो।
ल तपाईँ त बिहा गरिहाल्नु भएछ, अब थपिएर कहिले आउनुहुन्छ?
थपेर
किनभने यो सन्तानकै मन्दिर हो, यहाँ सन्तान माग्ने चलन पनि छ है।
ए माग्न पऱ्यो नि त त्यसो भए।
सधैँ सौभाग्यवती रहनुहोस्, सधैँ सौभाग्यवती रहनुहोस्, श्रीमानलाई दीर्घायु होस् है।
माग त 12-13 र हजुर
यो सम्बन्ध दुई दिनको नभई जीवनभरिको खुसी हाँसो बनोस् है।
400।
र रोग नलागुन्, ग्रह दशा नलागोस्, दिन दशा नलागोस्। कर्म गर्न आएको धरती है, कर्म गर्नुहोस्, हात गोडा चलिन्जेल है। अस्थिर छौँ, नाशवान छौँ, जीवन कति बेला के हुन्छ थाहै छैन पलभरमा है। पृथ्वी एउटा ठुलो घर हो क्या, हामी यहाँ सब रहन्छौँ, तर अस्थायी रूपमा जानु छ एक दिन होइन र। सबैले छोडेर जानु छ। जीवन अमूल्य भन्नुहोस्। यो यस्तै जीवन यही स्वरूप भएको फेरि पाउनुहुन्छ र तपाईँ? हामी अनभिज्ञ छौँ यस विषयमा है। ल ठिक छ, वैवाहिक जीवनको धेरै शुभकामना। र अब कुनै बेला आउँदा ईश्वरीय खुसी सन्तानका साथ थपिएर आउनुहोस्, भगवान्ले पठाउनु भएछ भने, कृपा भएछ भने।
ल
के कसो? ल
ल
ल भाइ, ल ठिक छ। अब एक्लो बृहस्पति झुटो भन्छन्, जीवन त चलाउनु पर्यो नि होइन।
पऱ्यो पऱ्यो।
नयाँ पात पलाउँछ, पुरानो पात झर्छ होइन र। अब सृष्टि नै यसरी चलेको छ नि त है।
हो,
जे भए पनि अब परिवारमा हुनुपर्ने एउटा समझदारी जरुरी हुन्छ। छोराहरू कति बिहा गरेर परिवर्तन भएका देखिएको छ समाजमा, मम्मी बाबुलाई हेला गर्ने दृष्टि देखिएको छ।
छन् छन्। अनि कति हो कति छैन छैन।
तपाईँमा त्यस्तो नहुन सक्छ है, नहोला है, गाह्रो नमान्नुहोस्। र यो समाजमा धेरै देखिएकोले एउटै छोरो छ छुट्टिएर बसेको छ कि त्यो साह्रै घृणित देखिएको छ।
होइन हजुर छ।
यस्तो चाहिँ नभन्नुहोस् है, म एउटा अभिभावकको नाताले भन्दैछु है।
हजुर हजुर
ल ठिक छ, जीवन राम्रो बनोस्, कर्म गर्नुहोस्, सङ्घर्ष गर्नुहोस्, धर्म बचाउनुहोस्, आमा बाबाको सेवा सम्मान राख्नुहोस्, सबैलाई सबै यथास्थानमा राखिदिनुहोस् है। र कर्म गरिरहनुहोस्। कर्म गर्न आएको, कर्मभन्दा अरू केही छ र?
छैन छैन
कति बेला के हुन्छ थाहै छैन बाबु।
छैन।
जीवन नै अमूल्य बनोस्, यही जीवन यस्तै नपाइन सक्ला होइन र।
हो।
यस्तै छ बाबु, यस्तै छ। ल
पैसा छैन के हो?
चढाइदिन्छु नि त भगवान्ले। राखिदिन्छ।
हुन्छ बाबु, हुन्छ, हजुरको इच्छा।
लाइट बाल्नु त्यता
धेरै वर्ष गाह्रो।
धेरै होइन, यहाँ हेर्नु सक्यो नागरिकता।
अस्ट्रेलियाको डलर नचढाउनु मलाई।
म अस्ट्रेलियाको त होइन, म
ए के अरे कहाँ भन्नुभयो?
यो त युरो हो नि, झन् ठुलो हो नि।
यो ठिक छ, युरो ठिक छ। ल हुन्छ हुन्छ, ठिक छ।
युरो चढाइदिउँ ल। उता पत्ता त के अरे उता छैन, कोइन चाहिँ थियो।
ए होइन, कस्तो लाग्यो त गुफा? ठिक छ।
एकदम राम्रो छ।
ठिक छ एकदम।
देशमा बस्ने नेपालीलाई भन्दा विदेशमा बस्ने नेपाली प्रवासीहरूलाई देशको माया बढी हुन्छ क्या, हुटहुटी। हामी त यहीँ छौँ नि त, तपाईँहरूलाई के भयो होला, कस्तो भयो होला, त्यही केही परिवर्तन पाउनुभयो आएर देश नेपाल?
त्यही।
केही चेन्ज पाउनुभयो?
परिवर्तन सुनसान छ, सुनसान छ।
सुनसान छ, अस्तव्यस्त छ। ए झन्डा लिएर हिँड्ने त हो यहाँ त, जिन्दाबाद र मुर्दाबाद। के कसो? ल thank you.
ल हुन्छ, धन्यवाद बुवा।
I think you had a nice experience in this fabulous day.
wow,
ल
ल
तपाईँलाई देखेर धेरै खुसी लाग्यो, यत्रो कुरा गर्नुभयो।
ल, राम्रो कुरा गर्नुभयो।
फेरि पनि मौका मिल्यो भने भेट्दै गरौँला।
भगवान्ले कृपा गर्नुभएछ
ल ल हुन्छ,
होला
भने
ल हस् हुन्छ, ल धन्यवाद।
हजुर, हस्, स्वस्थ रहनुहोस्।
ल हस्, म नि निस्केँ, अब कोही छैन, बाहिर बस्छु।
होइन
बिस्तारै आऊ।
यो तान्नु पर्यो होइन?
आयो है, अब केटाकेटी
खिचौँ न एउटा फोटो।
बनायो।
ए माथि यस्तो रहेछ हेर्नु है।
खिचौँ के गुफाभित्र फोटो।
भिडियो छ, यत्रो भिडियो छ।
अब भिडियोबाट कहाँ फोटो निकाल्छस्?
निकाल्ने यो 4K हो। यो भिडियोको काटी छैन, क्यामेराको अन्त राम्रो आउँछ।
के अरे अब ए बा
मेरो गराइदिएन म माथिबाट।
त्यही बाटो जाउँ है।
सानो छ क्या यहाँ,
यो त सकिन्न, म त के गरेँ
सानो छ क्या, म धकालिदिन्छु पछाडिबाट। पहिला रविन्द्र धकालिदिन्छु सबै।
गड कपडा त गरौँ।
त, अघिकै बाटो जा छि सकिन्न क्या रोजु,
सकिन्छ
डर लाग्यो।
बिस्तारै है राजु,
रोक्नु है।
पछाडिबाट धकालिदिउँ राजु।
त्यसो फोहोर चाहिँ हुँदो रहेछ कपडा चाहिँ।
हुन्न, ढुङ्गा त हो नि।
हुँदैन, फोहोर हुँदैन।
ल त यसो।
मम्मी
कसरी खुट्टै पुग्दैन त।
खैले हातले न, हातले
ब्याग ल्याउनु दुइटै ल्याउनु।
बिस्तारै नआएको क्या,
तान्न, भाउजूलाई तान्न रोज।
बुट लाएर नमिलेको हो क्या।
यस्तो बाटोमा हरे शिव हरे शिव राम। अङ्कलले यस्तो छ नि नभन्नु, सिधै कता निकालिदिनु भयो।
र हेर लाइटिङ पनि कस्तो राम्रो आउँछ कि।
म चाहिँ बुढाले टेकेर कसरी यस्तो नाङ्नु भयो
निक्ल्यौँ हामी सबै, सबै निस्कियो ल, बाहिर
माथि टेकेको म त सिधै
वा फाइनल्ली गुफा घुमेर धेरै राम्रो लाग्यो।
जाऊँ अब। कस्तो लाग्यो हजुरलाई गुफाको एक्सपिरियन्स? अनि बुवाको वचन कस्तो? वचन त होइन, प्रवचन।
बुवा त मैले जिन्दगीमा फर्स्ट टाइम यस्तो उहाँ
अलि धेरै एफोर्ट दिने पण्डित होइन?
पण्डित देखेँ। एकदम देश प्रेमी, भक्तजनलाई आशीर्वाद दिन एकदम जानेको मान्छे, अनि इम्प्रेस गर्न जानेको मान्छे, सब एकदम खुसी लाग्यो।
खुसी लाग्यो हजुर। हजुरलाई कस्तो लाग्यो गुफाको एक्सपिरियन्स? अलि यता आउनुहोस् त, हजुरको लाइटिङ मिलेन, उ यहाँ बस्नुहोस् त।
सिंहदार
हो यहाँ ट्याक्कै होइन, अलि यता, अलि यता। कस्तो लाग्यो हजुरलाई?
यहाँको मासु सर्यो।
भाउजूलाई कस्तो लाग्यो एक्सपिरियन्स?
एकदम राम्रो लाग्यो।
हजुर
धन्य लडेर खुट्टा बाँचेन त्यही हो।
ल मलाई चाहिँ सोधिदिनुहोस्।
खुट्टा सकुचा लाग्यो।
धन्य
कस्तो लाग्यो हजुरलाई
मलाई त
च्यापिएर उतै
महेन्द्र गुफा?
धेरै राम्रो लाग्यो होइन। बुवा चाहिँ पण्डित भन्दा धेरै चाहिँ राजनीतिमा चाहिँ राम्रो गर्नुहुन्छ बुवाले चाहिँ।
यत्रो बाटोबाट कहाँ हेर्नु त।
ल ल हुन्छ ल ल।
यहाँको
हाम्रो अब कहाँ लाग्ने अरे हामी? अब चमेरा गुफा।
चमेरो गुफा,
अब हाम्रो नेक्स्ट स्टप भनेको चमेरा गुफा।
चमेरो गुफा, let's go.
ल जाऊँ ल। हामी चाहिँ अब चमेरो गुफा।
कुन त
ब्याटमिन जस्तो छ त यो त।
यसमा यता एउटा यता एउटा कसरी पठायो।
तर यो गुफाहरूमा एउटै पैसाले हुन पर्ने नि, एउटै गुफाको पैसा।
50।
सरले फेरि टिकट काट्दैछ अब।
हामी त विद्यार्थी होइन र,
कार्ड चाहिँ आइडेन्टिटी कार्ड चाहिन्छ र। कति हो र स्टुडेन्टलाई?
देशलाई फोटो देखाएर हुन्छ कि
30 रुपियाँ रहेछ।
धेरै बोल्ने होइन कि
ल अब चाहिँ हामी चमेरो गुफा।
वृद्धवासिनी सेकेन्डरी स्कुलहरू यहाँ त लाइटले जानुपर्छ।
दुईवटा लिएर जानु।
दुईटा
ऊ छुट्टै हो क्या। ल
छिटो हुनु रहेछ बाटो।
हामी जाऊँ अब। लाइटमा चार्ज सकिन्छ अरे के।
त्यो कराहाभित्र चमेरो उठ्छ, ऊभित्र गुफाभित्र।
भित्र चमेरो हुन्छ।
कहाँ
यहाँभित्र
म चाहिँ यसरी भिडियो बनाउनु
मुनि जाने हो?
म आएको छु नि।
है, फुल टिपेर यस्तो गरेर यस्तो गरेर
कहाँबाट तलबाट जाने हो? के गरे भाइ, के गरे? अरे भाइ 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 भाइ,
कहाँबाट हो नि जाने, कताबाट हो?
इन्ट्रान्स तलबाट।
भिडियो बनाइ।
चस्मा खोल्नु सक्दैन।
अब क्यामराम्यान रजुको साथमा
म राहुल सापकोटा।
यस्तो म राजु सापकोटा क्यामराम्यान।
क्यामराम्यान
ल अब हामी यो चमेरो गुफा जाँदैछौँ लाइट बालेर।
लाइट बालेर
कृपया आफ्नो ज्यानको सुरक्षा आफै गर्नु होला,
सिधा गर्नुहोस् न क्यामराम्यान।
सरी।
लाइट त्यो बालेर हेर मायाले हो।
क्यामेरा नहल्लाइकन आउनु होला,
हस्,
अनि चस्मा खोल्नु होला।
चस्मा खोल्छु ल।
यो त डेन्जर जस्तो खै, यो पुरै नेचुरल हो न।
ला चमेरोले टोको भने अब के हुन्छ?
चमेरालाई ढुङ्गा हान्ने तथा लाइट बाल्ने कार्य नगरिदिनु होला।
ल हेर्नुहोस् त, चमेरोलाई ढुङ्गा लाइट भुइँबाट देखायो भने त लाइट त बाल्न पर्यो नि।
रहेछ है,
हँ, फर्काऊ कि तिमीहरूतिरै?
फर्का खै ए हो
धन्न साँपहरू नआउने।
के भएछ
म यो क्यामेरा देखाउनु तर्खरमा फेरि आफू लडौँ लाग्यो नि।
पनि पानी चुन्छ। ल टुरिस्ट गाइड साथमा
यता म टुरिस्ट गाइड, तपाईँ अहिले त्यहाँ होटेल आउनु ल।
ऊ चाहिँ टुरिस्ट, म चाहिँ गाइड।
खै यता लाइट लाइट,
घरका चमेरालाई पिटेर
बिस्तारै आइज।
यहाँ चमेरो गुफा हेर्न आउनु पर्यो।
यहाँ त खोला बग्यो है।
उयो रोक न, मलाई क्यामेरा थमाएर म लास्टमा हिँड्नु पर्यो।
यहाँ त डेन्जर रहेछ, यहाँ मैले बाल्न पर्छ जस्तो देखियो।
एउटा भाउजूले भन्नु, एउटा हामीले भन्नु।
एउटा लास्टकोले बाल्नु पर्छ कि म पाइन्ट माथि सार्छु न एकैछिन भाउजू।
अँ
के चमेरो
दुई युवकहरू
होइन,
चमेरो लोमेरो केही होइन,
एक युवतीले पाइन्ट माथि सार्दै।
बोतल त्यही छोडेर गएको छ पाउँदैन।
यो झपटा बाँध्न बाँध्नु
अरे कहाँबाट? ए तल
के भयो? जाडो भएर होला
राजु यो
होइन पानी आउँछ कि जस्तो लाग्यो
त्यो साइड ब्याग खै त?
फोटोग्राफर।
हेरि त साइडमा गयो त खुल्यो नि सबै।
बाँध्छु ल।
भूतिया घर जस्तो चमेरो गुफा कम।
हामी चमेरो गुफा आएको केही भुतेडिया घर।
कुकु
कति अप्ठ्यारा हुन् के ढुङ्गा पनि।
कुकु भन्नुभयो त कौवा हुन्छ त्यहाँ।
खै मेरो मुखा ध्यान यसो
चमेरो चच।
ला ला
हामी अब चमेरो गुफा,
ए बा
यस्तो छ बाटो।
सबै अगतिला ढुङ्गा रहेछ।
यो नेचुरल बनाएको गुफा हो।
त्यो तपाईँको लेस जुत्ताको मम्मी।
अङ्कल ल त छोप्नु यसो।
बुवाले भन्नुको स्वर्गमा गइन्छ अरे, म त यसरी नै जान्छु है।
प्लिज त्यो स्वर्ग बनाऊँ न।
छि, म यताबाट टेकिरहेछु कि।
स्वर्ग जाने बाटो
ए
म बुढापाकाले भनेको सुनेको, यो घर बनाउँदै बनाउँदै जानुपर्छ भनेर।
ल तपाईँको यो
हजुर। यता आउनुहोस् त हजुर, यो स्वर्ग जाने घर हेर्नुहोस् हजुरले।
खै
ल बनाउनु न, यो
खै अरूले बनाएका थप्ने हो।
होइन, आफूले छुट्टै बनाउने हो।
ए कहाँबाट ल्याउने त ढुङ्गा?
यहाँ टिप्ने हो।
म त त्यहाँ पुग्नै पुगिनँ है। उतातिर छन्
खबर कति गोरी आइक्यो
आउनु न, यो ऊ गरौँ न। मेरो त घर भत्कियो।
खै रजरे?
दुईजनाले बनाएको कि बल्ल पो बन्छ।
अँ, दुईजनाले घर बनाउनु पऱ्यो नि।
त्यही त, म त एक्लै आएको।
अब अर्को वर्ष ज्वाइँ लिएर आउनु पऱ्यो रजु।
कहाँ उहाँ पर पर छन् कि ढुङ्गा पनि।
त्यो छोड न।
खै म यता आउँछु, म पनि बना।
तेरिका हाम्रो त स्वर्गै बन्दैन।
नगर, यो चाहिँ मेरो है, नगर न, यो मेरो।
यहाँ भेटा एउटा।
ढुङ्गाकै लेभल मिलेन भयो यो त।
अरू ए नजिकै बनाउनु नर ल्याएर भत्काइदिन्छ।
उहाँ पुगेर बनेछ कि
उहाँ त पुगेर बनाएको
सानो घर बनाए नि हुन्छ होला, ठुलो बनाउनु।
सानो घर सुखी घर बनाउनु क्या भाउजू, ठुलो बनाउने चक्कर भूकम्प आयो भने तनाव हुन्छ।
मेरो घर त बन्न जस्तो।
पुरै भिडियो बनाउनु न,
बनाएको
मलाई देखाउनु अनि।
ए
ल हाम्रो स्वर्गको घर।
बन्यो।
कुन हो हजुरको घर?
यो घर हाम्रो
कति तल्ला घर बनाउनु हजुरले?
ल लाइट बाल्न न, मेरो घरै बनेन।
एक तला, दुई तला, 3, 4, 5, 6, 7, 8 तला घर बनेछ।
कति बेडरुम हाउस? कति बेडरुम हाउस?
ओहो, यसलाई सफा गर्न त मान्छे नै राख्नुपर्छ।
राजुको कत्रो बन्दै घर?
काम
ल ल त्यो
फोटोमा स्वर्गको घरसित फोटो खिचिदिनु न।
ल मेरो 1 2 3 5 तलाको घर भयो, म गरिदिन्छु।
फ्ल्यास बाल्नु के
ल
सेल्फी खिच्नु हाम्रो स्वर्गको घरसित। खै घर यहाँ मान्छे
घरको घरलाई फोटो खिच्ने।
घरका घरले घरका घरमा कोही नबसेर तनाव छ।
जाम जाम जाम, यहाँ खेलफाट नगरौँ, रोटियो यताउति केही भयो
यो त लास्टै चमेलीको उतै रहेछ त।
यहाँ, अरूभन्दा नि यहाँ रोजीलाई केही भयो भने
अब भन्न र चमेली चर्को आमा ननिकाल्नु दिनु होला कि चाहिँ।
पानी त चोको छैन, कता चोखेर हात धुनु भनेको।
छैन।
भयो जस्तो छ लु, खैको छैन।
ए छैन नि।
न
ए
हजुरआमा ख्याल गर्नु है हजुर, एकदम चिप्लो छ।
मेरो कानको चोटै उडाइदियो।
कानै लैदियो अरे। एकदम डिसपोइन्टेड। महेन्द्र केबै राम्रो।
दौ मात्रै भयो यहाँ त धेरै।
कस्तो लाग्यो राजु हजुरलाई? भाउजूको कान
ट्रेकिङ गरेर बढी।
प्लिज अब के खाऊँ, हिजो बेलुका किन उठिन बाबु?
हामी त घुम्न जाने ठाउँ त घुमेको पनि छैनौँ क्या, सुरु नै भएन हाम्रो घुमाइ।
यो त नर्मल यस्तो वार्मअप मात्रै हो।
भोलि बिहान ढिलो उठ्नु।
बाबु चमेरो हेर्न गएनौ?
हात धुनु न त्यहाँ एकछिन।
धारा यता पानी त आउँछ नि धारा।
उताबाट रहेछ बाहिर निस्किनु।
ए हातकोमा ढुङ्गामा टेकी
तिनीहरू यताबाट निस्केको थियो कि यतैबाट आएको थिए?
यतै हो।
तलबाट निस्केको थिए
एक्जिट डोर त बन्द छ त, बाहिर निस्किने त पहिले बन्द गरेको छ त,
खुन्दैछन् हामीलाई।
बाटै छैन कि भर्खर माथि हेर्न
अबे पानी हो नि त हजुर, दुध जस्तै, दुध जस्तै।
रहेछ राहुल।
निस्क्यो त्यहाँ निस्किन।
त्यस्तो सानो डर लाग्नु ठिकै भयो ननिक्लेको।
पछि गएको बुवामा
अनि त्यो बुवामा त कसरी त निस्किनै सक्दैन।
हजुर पर्छ बुढा
भन्दै हुन्थ्यो नि बाहिरबाट यस्तो।
नबनिदिनु है तर।
डिसपोइन्टेड,
त्यो त्यस्तै नै हो रे शिव, त्यो त्यस्तै नै हो रे।
एकदम रिस्की खाएको त ठिकै भयो। अनि भाउजूहरू त निस्किनै सक्दैनन् नि।
150 किलोको मान्छे निस्क्यो अरे।
टु रिस्क पो हो। तर हामी त निस्किन्थ्यो होला जना जना।
निस्किन्छ क्या त्यो आइडिया लगाएर ऊ जबरजस्ती घुस्यो भने अलिक गाह्रो हुन्छ, छड्के पर्नुपर्छ कि छड्के पर्नु
ए छड्के पर्नु आनन्दले चाहिँ निस्किँदैन, अलिक गाह्रै छ आनन्द निस्किन चाहिँ।
साह्रै सजिलो।
चमेरो चाहिँ एउटा देखियो
पछि छ नि त टन्नै त
एउटा एउटा मैले त एउटा पनि देखिनँ।
है, छैन।
माथि सिलिङमा आएछ बेलुका त फेरि निस्किन्छ।
जाम खाजा खानु।
धन्यवाद दाजी।
लाइटहरू नसरेर।
लाइट आउँदा चाहिँ यस्तो राम्रो भिडियो आउँछ अरे छोड यार। अझै लाइट आएन अलि हेरे।
त्यो ड्राइभर दाइलाई धेरै भएर आनन्द हुन्थ्यो चमेरो गुफा जानुभन्दा। के कस्तो लाग्यो राहुल तँलाई चाहिँ? तेरो एक्सपिरियन्स
ठिकै लाग्यो, राम्रै लाग्यो। बाहिर निस्किने एक्जिट चाहिँ अब रिस्की हो,
त्यो चाहिँ रिस्की नै हो क्या, त्यो बच्चा र आमा कसरी निस्किन सक्छैन त्यसरी?
निस्किन चाहिँ एकदम गाह्रो नै लाग्यो मलाई चाहिँ, तर अब
त्यस्तो रिस्कीमा एकजना मान्छे चाहिँ पठाइदिनु पर्ने हो क्या। यो चाहिँ हाम्रो गाडी। अब
चर्को।
थका लाग्यो सर,
थकै लाग्यो, निन्द्रा लाग्यो, भोक लाग्यो मेन त।
भाउजू पनि थकै लाग्नु, केही खाएको छैन हिजोदेखि।
भोक लागेर
राजु के छ?
ठिकै
घरकै चमेरा राम्रो थियो है।
घरको टोइलेटकै छ।
टोइलेटकै जाउँ।
त हामी त हाम्रो पुरानो घर चाहिँ यति धेरै चमेरा आउँथ्यो क्या त्यो तलको सेतो घरमा।
हामी माथि आएर
राजुलाई याद छ हाम्रो पुरानो घर?
किन
त्यो तलको त्यो माथि चाहिँ यति धेरै चमेरा हुन्थ्यो यार।
त्यो यस्तामा चिरमा
अँ चिर हो, चिरमा।
हाम्रो पनि
त्यो घर त योभन्दा ठुलो गुफा थियो त हामी बस्ने घर त। चमेरा गुफा त के गुफा? त्यो घर फुटाल्दा यति धेरै सर्प निक्लिने क्या पल पलबाट क्या, त पुरानो घर क्या त माटोले बनाएको घर।
के खाने? दुई चाउमिन दुई मोमो कहाँ छ? त्यही पनि हेर्नु पर्छ, अलिक खुलुत्ती हुन्छ यहाँ रहेछ। भेज चाउमिन 220, एक चाउमिन
पानी खाएर जाऊँ न त्यसो भए।
280, चिकन
भेज मगाएँ के, मासु नखाइकन जाऊँ के, पूजा गर्न जान।
मन्दिर जाने हो।
कति रहेछ र मासुलाई?
280
म मासु चाहिँ खाँदिनँ, म त फुल हो, हाफ दिँदैनन् क्या।
यो सोध्नु न, पिस हो कि एक प्लेटलाई हो भन न।
पर पिस लेखेकै छ सौजो, आलु पराठा पर पिस, प्लेन पराठा आएछ, आलु पराठा 120, प्लेन नान 120, बटर नान 140।
अनि अन्डा पराठै 70मा पाइन्छ हाम्रो फुल प्लेट।
नानलाई नै यति महँगो रहेछ।
होटल रेस्ट के अरे हेलो रेस्टुरेन्टमा तिमीलाई सम्झिरहेको यार।
कसले कसले कसलाई
हाम्रो हस्पिटल
कहाँको?
भयो उसो भए त्यही खाऊँ न त।
त्यहीको परोठा मिठो थियो बरु।
वहीँ गएर खाउँला भात
भातलाई त्यहाँ जानुलाई
नर्मल
दुई कप चिया गर्दैन भन् जाऊँ कि?
चिया खाने हो र?
होइन जिस्क्यो।
मिल्क टी भएर जाने र
अब आएर बस्यो खाऊँ
ब्ल्याक टी फोटो छ।
कि म पनि भेजै खाने हो।
यस्तो गरौँ के,
म भेजै खाऊँ कि,
अन्त
पूजा गर्न जानु लाग्छ फेरि।
त्यो चिकन त नखाऊँ। भेज चाउमिन दुई ठाउँमा, भेज मोमो दुई ठाउँमा, चिकन फेरि हामी पूजा गर्न जाने भनेर नखाने।
चिकन फेरि नखाने भनेर कि मन्दिर जाने हो।
ए के गरौँ त्यसमा? के आलु परोठा गराइदिउँ?
समोसा खाएर
आलु पराठा नि।
दुई प्लेट भेज चाउमिन।
दुई प्लेट भेज चाउमिन गर्दै गर्ने हेर्छौँ हामीले के।
दुई प्लेट पनि कहाँ खान सकिन्छ र, दुईजनाले खाए
दुई प्लेट त कहाँ खान सकिन्छ र, दुई हात।
यो आलु पराठा कत्रो हुन्छ, यो आलु पराठा चाहिँ कत्रो हुन्छ।
हुन्छ र।
ल हजुरको पेट एकजनाको खानाले यति नै पेट भरिन्छ, ठुलै हुन्छ।
ठुलै हुन्छ, क्वान्टिटी हुन्छ, प्लेटमा हुन्छ त्यसमा।
दुई पिसले पेट भरिन्छ कि एक प्लेटले एकजनाको मजाले पेट भरिन्छ।
एक प्लेट खै प्लेटको कहाँ हो र रेट? कहाँ छ प्लेटको रेट?
दुई पिस हुन्छ कि प्लेटमा?
पर पिस 120 भने त।
ए होइन, हो त्यो त कता हेर्नुभयो, त्यो त उसको हो, ब्रेकफास्टमा यो हो कि इन्डियन ब्रेकफास्ट भन्यो नि,
ठुलै हुन्छ परोठा।
अँ
यो आलु 2 पिस आलु परोठा,
अँ
ए
उसमा कर्ड, पिकल अनि टी।
अँ अँ त्यसो भए यसो गर्नु त, चाउमिन बनाउन सुरु नगर्नु त, दुई ठाउँमा यो ल्याइदिनु, चाउमिन खाने एक प्लेट चाउमिन खाऊँ।
हजुर, होइन, नभयो भने पहिला फर्स्ट हजुरले परोठा 2 सेट परोठा अर्डर गर्नुभयो भने
चाउमिन ल्याउनु अगाडि
अँ पुग्छ होला, पुग्छ।
मेरो ख्यालमा लगभग ब्रेकफास्ट त हुन्छ
चाउमिन गर्ने
चिया त्यसैमा इन्क्लुड हुन्छ, दुईवटा हुन्छ, दुईवटा थप्नु पऱ्यो, यसले उसले खान्न, उसले खान्न।
दुईवटा चिया आउँछ भनेपछि दुइटै त चाहियो दुईवटा ब्रेकफास्ट
ल दुईवटा ब्रेकफास्ट गरिदिनु त्यसो भए।
अनि फेरि चाउमिन चाहिँ
गरिदिउँ है इन्डियन।
चाउमिन खान्न खान्न।
होइन, चाउमिन
चाउमिन
नखाएपछि हुन्छ अरे कि
अहिले पहिला त्यो लगाउँछु, यदि रिक्वायरमेन्ट भयो भने
यो
इफ भयो भने फेरि
हतार त छैन नि,
ल ए
मगाउँला।
हुन्छ त्यही गर,
त्यसो चाउमिन क्यान्सल गर्ने फेरि।
हतार छैन भने म अहिले पहिला परोठा लगाउँछु, अनि जरुरत पऱ्यो भने लगाउँला, नभयो भने
हुन्छ। पहिला पराठा खाऊँ, हुन्छ।
हस्
अङ्कल तातो पानी तताइदिनुहुन्छ र दिनु न, मेरो
तातो पानी छ। कति?
दुईवटा दुईवटा त
घाँटी दुखेको छ कि।
हस् हस् हुन्छ।
म त बिर्सेँ।
ए गर्नु हो।
तर माथिबाट गए चाँडो पुगिन्छ कि यता धेरै हिँड्नुपर्छ कि त।
बस पार्क भने यहीँ जाऊँ। ल ल
मैले हेलिकप्टर मगाएको आइसकेछ त। खरा चाहिँ हेलिकप्टर मगाएको आइसकेछ त।
यहाँ पानी हाल्दो रहेछ,
हँ
त्यो माथि राखेर गुडाउनु मिल्दैन।
मिल्दैन, चक्कै हिँड्दो रहेछ यसको। पुरै रोसी हामी घर आएपछि त 2-4 दिन पुरै रगड्नु पर्छ उसले मुख।
के हो
म त भोलिपल्ट ड्युटी।
मेरो पनि भोलिपल्ट झोला प्याक हो।
हजुर, अब बागलुङ कालिका जाने कस्तो लागिरहेछ हजुरलाई?
अहिले त थकाइ मात्र
थकाइरहेछ? थकाइ मेटाउनलाई थकाली खाने अब। हजुरको पोखराको बसाइ कस्तो भयो?
थकाली खाजा खानुमा पोखराको एकदम राम्रो।
अनि
अनि गुफामा पनि गएँ, गुफामा धेरै मेमोरिजहरू छ।
सबसे डिसपोइन्टमेन्ट भएको केमा?
केमा?
बिहानै चमेरो जाँदा
ए होइन होइन, चमेरो होइन, चमेरो गुफामा जाँदाखेरि चमेरो नभेटाएर अनि त्यसपछि त्यो होटल
त्यो होटेलमा केमा भेटाएर
एकछिन बस्छ भन्दा नि पे गर्नुपर्छ।
हजुरको पोखराको बसाइ कस्तो रह्यो त?
के हुनु, राम्रै भयो। अब भोक लागेको छ, त्यही हो अहिलेलाई।
भाउजूको कस्तो भयो?
भाउजूको कस्तो भयो त?
त्यो पनि एकदम रमाइलो भयो। अब हेरौँ कतिको रमाइलो हुन्छ।
पुरै सिरियस मोडमा आउनु, सिरियस मोड, त्यही त सिरियस मोडमा।
रमाइलो गर्नु बाँकी नै छ।
तपाईँको कस्तो भयो?
मेरो रोमाञ्चक भयो, रमाइलो भयो, घुमियो।
रोमाञ्चक भयो।
अझै अझै के के हुन्छ
अब
हुँदैछ, थकाली खाना खाइन्छ नि।
त्यो पनि हामीले हजुरलाई देखाउँछौँ।
लास्टसम्म के के हुन्छ।
बाई।
2 बजे हामीलाई लिन आउँछ अरे कि गाडी, त्यही पुग्नुपर्छ।
घुमाइ धेरै भयो।
अनि उता गाडी चढिसकेपछि त हामीले किन्न पर्दैन, गाडीको त्यो हुन्छ अरे। अब अहिले यहाँ चढ्न आउँछ कन्डिसन मलाई थाहा छैन।
अस्ति यस्तो पानी पऱ्यो होइन, अस्ति अर्थक्वेकको त्यो आयो नि होला
अँ फेरि तातो आइसक्यो। अँ के मनी हो त्यो देख्दा।
मासु नि आउँथ्यो त साइडमा चट्ट लाएर।
होइन, मन्दिर जाने हो कि मासु नखानु भनेर।
मन्दिर पनि खाना खान जान्छ।
ताजा खाने भनेको मासु
उहाँलाई आँखा रातभरि सुतेको छैन, खा म ढलिहालिन्छ नि मन्दिर नपुग्दा।
हाम्रो थकाली खाना।
होइन, 50 रुपियाँको ऊ होइन, यत्रो खर्चमा 50 रुपियाँले अड्किने कुरा चाहिँ होइन।
50 रुपियाँ होइन, बेलुकी त बागलुङको मन्दिर जाने कि माछा।
हाम्रो कुलको मन्दिर हो त्यो, मासु चाहिँ नखाऊँ भन्ने।
अब हामी मुस्ताङ जाने तयारीमा छौँ। कस्तो भइरहेछ हजुरलाई
घामले पोले पोखराको घामले पसिना चाहिँ नआए।
पोखराको घामले? अनि हजुरलाई कस्तो लागिरहेछ अब हामी बागलुङ कालिका जाने?
भात खाएर आएको, पिरित्तै अल्छी लागेको छ। अब मन्दिरमा गएर पूजा गर्ने हो।
ए ल ल, अब हामी बागलुङ कालिका जाँदैछौँ। हाम्रो 10 मिनटमा गाडी आउँदैछ है। अब केटाकेटी हो। चिज गरी स्माइल हानौँ न यता, स्माइल भयो। यो चाहिँ तँलाई फोटो चाहियो भने चाहिँ स्क्रिनसट गर्ने भिडियो।
सौजु सौजु पारी जाने अरे।
के हो त यो? एप्पल वाच नै छ त। यो त नटोकेको स्याउ भइछ त। राहुल हेर्न, एप्पल वाच नटोकेको स्याउ भइछ त। ए
सब पाइन्छ कि नेपालमा त।
कताको साइड र?
उतापट्टि अरे, उता होइन कहाँ जान्छ?
ल अब हामी हाम्रो स्कर्पियो हो,
नारायणबाट यताबाट आएको भने हामी उता हो।
हामी स्कर्पियोमा जाने हो। ए हिँड आइज, म त डराउँदिनँ नेपाल साइडबाट। आयो।